रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा युद्ध विरामका लागि आफू तयार रहेको संकेत दिएका छन्, तर यसका पछाडि लुकेका जटिल शर्तहरूले विश्व राजनीतिमा नयाँ बहसको सुरुवात गराएको छ। अमेरिका र युक्रेन भएको छलफलपछि युद्धविरामको 30 दिने योजना अघि सारिएको थियो, जसलाई पुटिनले धेरै विचारणीय भनेका छन्। तर उनले राखेका कठोर शर्तहरूले युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीलाई आक्रोशित बनाएको छ। जेलेन्स्कीले पुटिनको यो योजना पूर्ण रूपमा षड्यन्त्रपूर्ण रहेको आरोप लगाएका छन्। अमेरिकाले हालै रुसी ब्याङ्क प्रणाली, तेल र ग्यास निर्यातमा कडा प्रतिबन्ध लगाएको छ। युक्रेनी राष्ट्रपतिले रुसी आक्रमण रोक्न थप दबाब दिनुपर्ने बताएका छन्, तर पुटिनको कदमले वार्ताको वास्तविकता कति दिगो होला भन्ने बारे धेरै प्रश्न उठाएको छ। युद्धविरामको औचित्यमाथि प्रश्न उठाउँदै पुटिनले भने, हामी शान्ति चाहन्छौँ, तर के यो केवल युक्रेनलाई थप सैन्य तयारी गराउने समय दिन खोजिरहेको हो? युक्रेनको लागि 30 दिनको युद्धविराम लाभदायक हुन सक्ने पुटिन बताउँछन्, तर उनले यो बीचमा युक्रेनलाई पूर्ण हतियारबन्द बनाउन सहयोग गर्न खोजिरहेको आरोप लगाएका छन्। विवादास्पद कुर्स्क क्षेत्रबारे उनले भने, हामीले कुर्स्क पूर्ण रूपमा नियन्त्रणमा लिएका छौँ। युक्रेनी सेना भाग्न खोज्दैछन्, तर हामीले तिनीहरूलाई समातेका छौँ। कुर्स्कमा युक्रेनसँग दुई विकल्प मात्र बाँकी रहेको उनको दावी छ, आत्मसमर्पण गर्ने वा मर्ने। तर पुटिनले नै 30 दिने युद्धविरामलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारे अनगिन्ती प्रश्न उठाएका छन्। युद्धविरामको समयमा के गरिन्छ, युक्रेनलाई अझ शक्तिशाली बनाउने वा वास्तवमै शान्ति स्थापना गर्ने भन्दै उनले आशंका व्यक्त गरे। युद्धविरामको निरीक्षण कसले गर्ने, यसको उल्लङ्घन भए कसले कारवाही गर्ने जस्ता प्रश्न उठाउँदै उनले आफ्ना अडानहरू स्पष्ट पारे। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पुटिनको चाललाई कपटपूर्ण भन्दै कडा प्रतिक्रिया जनाएका छन्। पुटिन युद्ध रोक्न चाहँदैनन्, उनी केवल आफ्नो स्वार्थ पूरा गर्न खोजिरहेका छन्। जेलेन्स्कीको भनाइमा पुटिन युद्धविरामको बहानामा आफूलाई शक्तिशाली देखाउने खेल खेलिरहेका छन्। यसबीच अमेरिकी राष्ट्रपति र नेटो महासचिव मार्क रुटबीच भएको बैठकमा युक्रेनलाई थप सैन्य सहयोग दिनुपर्ने विषयमा छलफल भएको छ। अमेरिकी राष्ट्रपतिले स्पष्ट रूपमा भने, हामी युक्रेनलाई समर्थन गर्न कुनै पनि कदम चाल्न तयार छौँ। तर यो घटनाक्रमले डोनाल्ड ट्रम्पको रणनीतिलाई पनि असर पार्न सक्छ। ट्रम्पले पटक पटक आफू शक्ति चाहने नेता भएको बताउँदै आएका छन्, तर पुटिनको अडानले उनलाई कठिन स्थितिमा पार्न सक्छ। ट्रम्पले पुटिनलाई युद्धविरामका लागि सम्झाउने प्रयास गर्ने बताएका छन्। रुसले हालै अमेरिकी विशेष दूतसँग गुप्त वार्ता गरेको छ, जसले अर्को नयाँ रहस्य जन्माएको छ। केही रिपोर्टहरूमा पुटिन र अमेरिकी गोप्य निकायबीच केही प्रकारको गोप्य सम्झौता हुन सक्ने अनुमान गरिएको छ। क्रेमलिनका सहयोगीहरूका अनुसार पुटिन युद्धविरामका लागि तयार भए पनि उनले राखेका शर्तहरू युक्रेन र पश्चिम शक्तिहरूका लागि अस्वीकार्य हुनेछन्। उनले नै शान्तिका नाममा युक्रेनलाई नष्ट गर्न खोजेको आरोप लागेको छ। रुसले कुर्स्क क्षेत्रमा पूर्ण नियन्त्रण लिएको दावी गरिरहँदा युक्रेनले भने रुसी सेनालाई पछाडि ढकेल्न आफू सक्षम रहेको बताएको छ। मस्कोले भने यो युद्धविराम युक्रेनका लागि जाल हो। यस युद्धको 2 वर्षभन्दा बढी समय बितिसकेको छ। हालसम्म रुसले युक्रेनको झन्डै 20% भूभाग आफ्नो नियन्त्रणमा लिएको छ। युद्धमा रुसी पक्षबाट 95,000 भन्दा बढी सेना मारिएको बताइन्छ, जबकि युक्रेनी पक्षबाट झन्डै 43,000को मृत्यु भएको छ। युद्धविरामको प्रस्ताव कागजमा मात्र सीमित रहने कि वास्तवमै शान्ति स्थापना हुने भन्ने अन्यल कायमै छ। अमेरिका, युक्रेन र नेटो मिलेर पुटिनलाई जवाब दिन खोजिरहेका छन्, तर पुटिन आफ्नो कूटनीतिक दाउपेचले सबैलाई छक्काइरहेका छन्। युद्धको छाया अझै लम्बिने सङ्केत देखिएको छ र शान्ति सम्झौता हुने सम्भावना झन टाढिँदै गएको छ।